दर्शकबिन, भुन्टीलाई पीडै पीडा दिएर सबै परिवारहरूले भुन्टीलाई एकदमै दोष दिइरहेका थिए र भुन्टीले यही गाउँको मोटे दाइले हो सबै हाम्रो बिचमा यस्तो गराएको, हेर्नुहोस् एकचोटि त्यो दाइलाई भेटाउँ सबै गएर अनि सबै कुरा छर्लङ्ग भइहाल्छ नि भन्दै गर्दा भुपेन्द्रले हुँदैन, तिमी आफै जाऊ अनि लिएर आऊ, सबै कुरो सबै प्रुफ त्यसैले दिन्छ भन्ने के ग्यारेन्टी छ, हामी जाँदैनौँ, मैले भनेको तिमीले मानेको छ र म तिम्रो पछि पछि जानु भनेर भुपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई भुपेन्द्रले घुर्की लगाइरहेको थियो। त्यति नै बेला सुकुमायाले टेलिकमबाट प्रमाणसहित कल रेकर्डसहित ल्याएर ढोकाबाट सुनाउँदै आएपछि भुपेन्द्रको सारा परिवार भने चुपचाप लाग्न बाध्य भएका छन्। हो दर्शकबिन, सुकुमायाले आफ्नो मितिनीको लागि यत्रो ठुलो प्रमाण ल्याएर यतिखेर सुकुमायाले आफ्नो मितिनी भुन्टीलाई निर्दोष साबित गराइसकेका छन्। अब सबैजना भुपेन्द्रको परिवारहरू भने मौन भएका छन्। हो दर्शकबिन, अब पक्कै पनि सुकुमाया आइसकेपछि सबै प्रमाणहरू ल्याएर त्यो मोटे र जुन पहिले जेलमा भएको केटाको भने बेहालै हुनेछ र ठुलो सजाय पाउनेछ भन्ने हामीले पूर्ण आशा गरेका छौँ। हो दर्शकबिन, पक्कै पनि अब भुपेन्द्रको सबै परिवार चुपचाप लागिसकेका छन्। भुन्टी भने आफ्नो मितिनीले आफ्नो निर्दोष हुनको लागि यत्रो प्रमाण ल्याएर यो सबैले मलाई सताइराखेको बेलामा प्रमाण ल्याएर मलाई निर्दोष गराइदिएकोमा भुन्टी भने धेरै खुसी भएर खुसीको आँसु बरबर झार्दै आफ्नो मितिनी सुकुमायालाई हेरिरहेको हामीले दृश्यहरू यस एपिसोडमा देख्न सकिन्छ। हो दर्शकबिन, पक्कै पनि अब यो भुन्टी र भुपेन्द्रको मिलन हुनेछ र भुन्टीले लागेको सबै दोषहरू सुकुमायाले टेलिकमबाट कल डिटेलसहित प्रमाण त ल्याइसके, अन्य सबुतहरू पनि सुकुमाया आइसकेपछि पक्कै पनि जुट्नेछन् र भुन्टी र भुपेन्द्रको सम्बन्ध पहिलेदेखि नै बिग्रिँदै आएको सम्बन्ध अब भने पक्कै पनि राम्रो हुनेछ र भुन्टीलाई सबैले माफी माग्नेछन् र भुन्टी र भुपेन्द्रको जीवनयापन राम्रोसँग पहिले जस्तै मिलन हुनेछ भन्ने पूर्ण आशा हामीलाई लागेको छ। हो दर्शकबिन, तपाईँहरूलाई के लाग्छ? आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा लेख्न भने अवश्य नभुल्नुहोला र हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल रिभ्यू भिडियोलाई मन परेमा भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी अब अर्को नयाँ रिभ्यू भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।